चाहिँ गलत हो, म चाहिँ त्यही नै भन्छु होइन। अनि उहाँहरूको जुन आइडीहरू खोलिनुपर्छ, चल्नुपर्छ, जसरी उहाँ पहिले जस्तै हुनुहुन्थ्यो त्यस्तै हुनुपर्छ भन्ने मेरो पनि भनाइ हो। जस्तो मेरो चाहिँ त्यही नै भनाइ हो।
ठिक छ, भन्नु भन्नु।
हजुर हजुर दिदी, धन्यवाद। दिदी, म पनि भाइको एकदम डाइहार्ड फ्यान हो। भाइ बुहारीको, भाइको मात्र नभन्नु, भाइ बुहारीको होइन, तपाईँ जस्तै म पनि एकदम डाइहार्ड फ्यान हो।
होइन, अब यस्तो क्या, यस्तो हो, अब उहाँहरूलाई बार बार टर्चर होइन, उहाँलाई चाहिँ बार बार अब यस्तो नि त भनेको भने गर्दाखेरि उहाँहरूले पनि एक दुई शब्द त भन्न पाउनुहुन्छ नि त।
अनि अहिले धेरै यो उसले गर्दाखेरि
कति मैले भिडियोहरू हेरेको छु क्या, अब एलिजे सिस्टरको जुन उहाँले त्यो शब्दहरू युज गर्नुभएको छ, दिल्ला भन्ने त्यो शब्दहरूलाई कति नराम्रो वर्ड्सहरूले प्रयोग गरेर बनाएको भिडियोहरू, कुनै पनि धर्मावलम्बीहरूको त्यो आस्थाप्रति राखेर त्यो शब्दहरूलाई घृणा गर्नु, अशब्दहरू प्रयोग गरेर खसाल्नु मिल्दैन। त्योतिर चाहिँ मान्छेहरू अरूहरूले चाहिँ ध्यान दिनुहुन्न के।
मिल्दैन करेक्ट।
उहाँले अरूलाई गाली गर्नु भएको छैन नि त, जसले भिडियो बनाएको छ उसलाई नै भन्नुभएको हो नि त, होइन?
हजुर, एकदमै करेक्ट।
जसले बनाउनु भएको छ सबै नेपाललाई त गाली गर्नुभएको होइन, नेपालीलाई त गाली गर्नुभएको होइन नि त।
हजुर
आफ्नो देश छोडेर हाम्रो देशको भाइलाई अँगाल्नु भएको छ। अनि भाइलाई भनेको कुराहरू उहाँलाई चित्त बुझेन र उहाँले चाहिँ उहाँको सपोर्टमा एउटा मायाले होइन, अनि त्यो भिडियो बनाउनु भयो, नत्र भिडियो बनाउनु किन जरुरत थियो त?
हो,
हजुर हजुर, एकदमै करेक्ट करेक्ट भन्नुभयो दिदी,
हामी एक दिन बसेको
अनि
एकदम।
मान्छेलाई त माया गर्नुपर्छ भने उसको त श्रीमान हो, त्यो त स्वाभाविकै हो।
हजुर,
त्यस्तो टेन्सन गर्नु त अब के अरे अब माइन्ड गर्नु त हुँदैन थियो।
अनि
त्यही भए पनि के गर्नु अब, यस्तै खालको हाम्रो अब नेपालीहरूको बानी यस्तै बानी परेको मान्छेलाई त जति नै सम्झाउँदा नै लाग्दो रहेछ। यति मात्रै गरिसक्नुभयो बाबुहरूको लागि हाम्रो आइजे फ्यामिलीको भाइहरूले, हाम्रो छोराहरूले, हाम्रो दिदीबहिनीहरूले। तर के गर्नु, मान्छे सबैभन्दा
होइन, यस्तो हो, अब कतिपयले म चाहिँ के भन्छु भने कतिपयले अब भिख माग्ने भिखारी भन्नुहुन्छ कि होइन। मलाई त भिडियो बनाएर पोस्ट गर्नु पनि मन थियो, तर मैले त्यसरी भिडियो कसैको बारेमा नि बनाएको छुइनँ। अनि यस्तो हो, एउटा एप्लिकेसनले एप्सले सुविधा दिन्छ भने त्यसलाई प्रयोग गर्न पाइन्छ नि त, पाइँदैन त? यदि एप्लिकेसनले सुविधा नदिएको भए त कसैले पनि चलाउँदैन नि त।
सही हो,
अनि भिख मागेको भिखारी ह्यान त्यान भन्नु मिल्दैन नि त। एप्लिकेसनले दिएको सुविधाको फाइदा नउठाउनु त हरेक मान्छेले आफ्नो ट्यालेन्टले गर्नु हो नि त। अब होइन, म पनि चलाउँछु टिकटक, अब उहाँमा जस्तो ट्यालेन्ट ममा छैन नि त।
ठिक एकदम।
उहाँहरू लाइभ बस्न सक्नुहुन्छ, हँसी मजाक गर्न सक्नुहुन्छ, त्यो मान्छेको एउटा खुबी ट्यालेन्ट हो नि त।
हजुर, एकदम।
हामी कतिपयले टिकटक प्राय अब भनौँ न 10मा एकले टिकटक चलाउनु हुन्न होला, प्राय सबले टिकटक त चलाउनुहुन्छ नि त। अब त्यो खुबी क्षमता जसमा छ त्यसले गर्ने हो नि त। अब उहाँहरूको क्षमता खुबी थियो, उहाँले टिकटक लाइभ बस्नुहुन्छ होइन, बसेर पनि कतिलाई अब मनोरञ्जन दिनुहुन्छ। मलाई चाहिँ साह्रै मनपर्छ उहाँहरूको, बेला बेला म हेर्छु होइन, बोल्ने शैलीहरू त्यस्तो छाडापन जिस्किने यताउति पनि त्यस्तो छैन उहाँको, एकदम राम्रो तरिकाले लाइभ बसिरहनु भएको हुन्छ। मलाई चाहिँ रमाइलो लाग्छ उहाँको। बहिनी भाइको चाहिँ त्यति हेरेको छुइनँ मैले, धेरै जसो बहिनीको चाहिँ कहिले काहीँ हेर्छु। मलाई चाहिँ राम्रो लाग्छ बोल्ने तरिकाहरू, सबै कुराहरू मलाई चाहिँ एकदम मनपर्छ है उहाँको चाहिँ। एउटा एकदम मान्छे पनि राम्री, बोली पनि मिठो, राम्रो तरिकाले उहाँले चाहिँ टिकटक लाइभहरू चलाउनुहुन्छ। मलाई चाहिँ साह्रै मनपर्छ। अब त्यो त्यति सामान्य कुरा लिएर अनि उहाँहरूलाई यस्तो खालको व्यवहार गर्नु चाहिँ ठिक हो जस्तो मलाई चाहिँ लागेन। मलाई चाहिँ चित्तै बुझेको छैन। कति भिडियोहरू आउँछ, म चाहिँ हेर्दिनँ पनि, म सुन्नु पनि सक्दिनँ क्या।
धन्यवाद बहिनी, हजुरले नै त्यसो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी सबै
म चाहिँ होइन, म चाहिँ साधारण मान्छे हो र पनि म चाहिँ उहाँहरूको सपोर्टमै छु, उहाँहरूको एकदम सपोर्टमा म चाहिँ। मिल्ने भए, सायद मिल्ने भए म पनि केही गर्थेँ होला जस्तो चाहिँ लाग्छ कि, किनभने मलाई चाहिँ मनपर्छ। यति अहिलेको युवाहरूलाई हेर्ने हो भने कति बिग्रेर बाबुआमालाई दुःख दिएर होइन, कति कति त अब जेलमा पर्छन्, सुधार केन्द्रमा जान्छन्, तर उहाँहरूले त आफ्नो ठाउँमा इमान्दारी तरिकाले एउटा एप्लिकेसनको एउटा एप्सलाई चलाएर उहाँहरू पहिल्यैदेखि अब चलाउनु भयो, सजिलो लाग्यो, उहाँहरू त्यसैमा हुनुहुन्छ। हरेकले आफ्नो आफ्नो कला प्रतिभा हुन्छ नि त।
अब जसले उहाँहरूमा त्यो ट्यालेन्ट थियो, उहाँले अब त्यस्तै तरिकाले चलाउनु भयो। र पनि अब त्यस्तो नराम्रो खराब काम गरेर हिँड्नु भएको छ नि, एउटा युवाले गर्नुपर्ने होइन, एकदम राम्रो काम गर्नु भएको छ। अब कतिपय युवाहरूलाई हेर्नु भने अहिले त्यस्तो छ त युवाहरू। अब हाम्रो के भन्छ अरे, कतिपय युवाहरू बिग्रेर कस्तो कस्तो काम, बाउआमालाई दुःख दिएर सुधार केन्द्रमा बसिराखेको छ कति, अब होइन फटा भएर नराम्रो कामहरू गरिराखेको छ। उहाँहरूले त असल काम गर्नुभएको छ नि त। यही हो कि असल काम गर्नेहरूलाई मान्छेले देख्नै सक्दैन क्या।
एकदमै दिदी, एकदमै सही सही, एकदम सही भन्नुभयो दिदीले।
एकदम राम्रो। यतिको यो अहिलेको युवाले उहाँहरूले गर्नु एकदम राम्रो हो नि त, राम्रो काम गर्नुभएको छ। खराबी कहाँ के छ उहाँहरूमा? त्यो भन्नुपर्ने, उहाँहरूलाई सताउनु पर्ने, भिडियो बनाउनु पर्ने, गाली दिनुपर्ने। एउटा बहिनीले भन्दै हुनुहुन्थ्यो क्या, एउटा बहिनीले मलाई धेरै समस्या थियो, सापटी मागेर गुजारा गर्नुहुन्थ्यो क्या। अनि चोर्नुभन्दा त एकछिन ल म बिजी भएँ।
ए हवस् हवस्।
हुन्छ हुन्छ दिदी, हुन्छ। हेर्नुहोस्, यस्तो यस्तो पनि मान्छेहरू हुन्छ। तल जति पनि बसिरहनु भएको छ होइन, कोही कतिपय मान्छेहरू अब हेटर्स होला, कतिपय मान्छेहरू सुन्न मात्रै आउनुभएको होला। हेर्नुहोस् त, राम्रो मान्छेको राम्रो सोच छर्लङ्ग छुट्टिन्छ के
अँ,
छुट्टिहाल्छ छुट्टिहाल्छ हो।
होइन।
राम्रो कुरा
हो
प्लेटफर्म छ, एकदम राम्रो कुरो गर्नुभएको उहाँले।
गर्नुभयो बहिनीले।
प्लेटफर्म छ, कसरी युज गर्ने भन्ने कुरो त्यो आफूमा भर पर्छ क्या होइन।
अँ, हो।
हो
अनि हाम्रो भाइ बुवाहरूले त कस्तो मजाले युज गरेर हाम्रो गरिब दुखी जति पनि हुन्छ, निडेड पर्सन होइन, जसलाई चाहिएको छ सहयोग, उहाँहरूले कति मजाले गरिरहनु भएको छ।
सही हो भाइ, सही।
अनि त्यही देखेर, त्यही कामहरू देखेर त हामीले पनि मन परेको होइन, हामीले पनि माया गरेको, अहिले छोड्नै नसक्ने स्थितिमा पुर्यायो उनीहरूले। त्यतिसम्मको माया दिएको छ उनीहरूले हामीलाई, हामीले उनीहरूलाई होइन।
अँ,
अनि हामी त छोड्नै सक्दैनौँ, हामी पनि नेपाली हो होइन, हामी पनि कुनै
हो।
हो।
पराई देशको त छैन नि होइन। यदि सरर बुझ्ने हो भनेदेखि त्यो जुन बुवाहरूले भनेको ओडमा कुनै पनि गलत छैन क्या। त्यो मान्छेहरूले त काटेर क्लिप बनाएर त्यसमा आफ्नो ऊ शब्दहरू घुसाएर अनि मान्छेको सामने गरेको देख्दा देख्दै पनि मान्छेहरूले नबुझ्दाखेरि चाहिँ एकदम दुःख लाग्छ यार, एकदम दुःख लाग्छ क्या।
अँ,
कस्तो खालको मान्छेहरू हो।
सबैलाई हो बाबु, सबैलाई। त्यो यस्तो मर्नु पारेको छ नि मान्छेहरू। हामी कति निठुरी, एकदमै निर्दयी मन भएको मान्छे हुनु क्या अरे हामी हुँदो रहेछौँ क्या। कस्तो निर्दयी मन भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है। यस्तो यत्रो मान्छेले भन्दाखेरि त अलिकति यस्तो होइन रहेछ भन्ने कुरा कस्तो मनमा अलिकति ज्ञान पनि नआएको है। चेपेटी चेपेटी छ्या।
आमा, मलाई अहिले कस्तो लाग्छ भने नि होइन, म पहिले बहुत प्राउड गर्थेँ क्या, म नेपाली हुँ, I'm Nepali भनेर होइन। काम गर्ने ठाउँहरूमा पनि कस्तो राम्रो राम्रो ऊ हुन्थ्यो होइन।
हजुर।
अहिले यहीँ काम गर्ने ठाउँमा मान्छेहरूले के भन्छ भने नि, कस्तो नबुझ्ने खालको मान्छेहरू हो त्यहाँ तेरो नेपालको भन्छ ल।
हो।
त्यही त नि।
सबै इन्डियन, पाकिस्तानी सबैले हेरेको छ त्यो भिडियो होइन, त्यसमा।